मैले कुरा
अब हेर्दैछन्।
तपाईँभन्दा हामीले चिन्छौँ के। साडी देखाइदिने एकजना आउँदा यता, उता दुईजना छन् त्यहाँ।
साथीहरू, अब भाइको चाहिँ सपिङ सक्यो फाइनली। अब हाम्रो मम्मीको चाहिँ हो सपिङ। सबभन्दा भोक लागेको मान्छे हो उहाँ चाहिँ। दाइ चाहिँ फोन आएर बाहिर जानुभएछ, मेरो भाइ चाहिँ यहाँ छ। सन्ध्या कस्तो छ, कस्तो लाग्यो? ल है साथीहरू, अब चाहिँ हामी गयौँ घरतिर लागेको, सपिङ भ्याइयो, नास्ता खाएर पनि भ्याइयो। Hello everyone, welcome back to our YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्दै आजको भिडियो मैले स्टार्ट गरिसकेको छु। अनि आजको भिडियो के हो भनेर अनि हजुरले हाइलाइट थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ म बिहान बिहान उठेर नुहाएर खानासाना बनाएर खाइसकेर पनि फेरि अर्को लट खाना बनाइ सक्दिनँ लागेको छु। किन भन्दाखेरि दुईचोटि किन पकाएको भन्दाखेरि पहिला सुरुमा हामीले हाम्रो फ्यामिलीलाई मात्रै पकाएको थियौँ। अनि त्यसपछि त्यहाँबाट अङ्कल र भाइ गाउँतिरबाट आउने भनेर फेरि मैले पकाएको। अब चाहिँ हेर्नु होला, अब एकैचोटि हामी आजको भिडियो चाहिँ बाहिरको हुनेछ।
ल है त साथीहरू, अब चाहिँ हामी रेडी भइसक्यौँ। म चाहिँ रेडी भइसकेँ अनि यहाँ मेरो साला पनि रेडी भइसक्यो। यहाँ चाहिँ साला आफ्नो भान्जीसँग छन्। धेरै दिनपछि मिट भयो आफ्नो भान्जीसँग। हाम्रो साला चाहिँ यसो के अरे के भन्छ, हाम्रो माइजूको छोरीको बिहेको लागि तयारी उता गाउँतिर थिए, धेरै धेरै दिनपछि आए। हाम्रो म्याडम रेडी हुँदै हुनुहुन्छ यहाँ।
ए
प्याकअप गर्दै हुन्छ, प्याकअप गर्दै हुन्छ।
त्यही हो साथी, आज चाहिँ हामी सबैजना सपिङ गर्न जानु लाग्छ। सपिङ गरिदिनु लाग्छ। हाम्रो यहाँ साली छन्, साथी हेलो भन, यता हेलो भन न। हामी कहाँ जाँदैछौँ अरे?
बजार।
बजार। बजार। हाम्रो छोरीले पनि आज कपडा किन्ने, कपडा।
सुत्नु लागि
सो साथीहरू हेर्दै गर्नु है त।
ल है साथीहरू, अब चाहिँ हामी बल्ल जान लाग्यौँ। भिसरहरू चाहिँ गइसक्नु भएको, मम्मीहरू पनि बाइकमा गइसक्नु भएको। अब नानीलाई पनि भिप बर्न लगेर गएको छ। अनि सन्ध्या र म चाहिँ, मेरो बहिनी र म चाहिँ अनि अहिले जान लागेको। ऊ चाहिँ मेरो के अरे छेमाको छोरी हो। अनि भिसरहरू चाहिँ अटोमा गइसक्नु भयो, मम्मी ड्याडी चाहिँ बाइकमा जानुभएको, अनि दाइ लिन आउनु भयो। ल है साथीहरू, अब चाहिँ हामी आइसकेछौँ। त्यहाँ हुनुहुन्छ भिसरहरू, अटोभित्र हुनुहुन्छ। अनि भिसर र भाइ नानी अनि दाइ चाहिँ उहाँ हो। खासमा मेरो उहाँ चाहिँ
फ्यामिली पार्क बोर्डलाई सब एउटा एउटा
कहाँ म्याडम
हेलो भनिदिनु
टक्क
कोरिया हो?
के हो कि मलाई त बाल्लै नदिने, हेलो भनिदिनु न, यस्तो यस्तो गरिदिनु।
हेलो हेलो।
उहाँ चाहिँ हुनुहुन्छ मेरो फुपूको छोरा, तर मैले दाइ भन्छु, खासमा भन्नुपर्ने चाहिँ भेना हो। अनि उहाँ पनि बाउ बन्नु भएको हो।
के तिमीलाई कोरियाको क्रिम धेरै भएको?
ओके, त्यही भएर दुबी खै देखेको छु किन यहाँ भिडियोमा त, तर दुबी चाहिँ आहा मस्तसँग, मेरो पनि मस्तसँग आएको थियो।
मेरो मस्त
ए अब चाहिँ हामीलाई लिनलाई अटो आइसकेको छ। अब चाहिँ हामी अटोमा जानुपर्ने हुन्छ। बनास कस्तो राम्रो सुहाएको हो क्या होइन?
मान्छे मान्छेलाई
समाउन जाने टाउको कुचेक कुचेक गरेर समाज।
नगराइ फेरि त्यहाँ केही भयो भने फेरि त्यहाँ लता खान्छ सरले। ल जाऊँ। ल साथीहरू, अब चाहिँ हामी यहाँ मम्मीसँग भेट भइसकेको छ। ड्याडी र पास्टर बुवा चाहिँ त्यहाँ मोटर हेर्न जानुभएको छ अरे। अनि हामी चाहिँ यहाँ मम्मीसँग भेट भइसकेको थियौँ। अब मम्मीको काम चाहिँ समात्ने हो। यहाँ ड्याडीहरू चाहिँ मोटर हेर्दै हुनुहुन्छ। मोटर चाहिँ चर्चमा लग्ने अरे पानी तान्नलाई। यहाँ ए लग्ने अरे मोटर। यहाँ चाहिँ ठुलबुवा हुनुहुन्छ हाम्रो दिदीको बिहेको लागि खासमा स्पेसल गरेर, त्यही भएर त्यहीको लागि हामी पनि हल्का हल्का सपिङ गर्न आएको। अब कस्तो हुन्छ आज सन्ध्या। अब मम्मीको काम चाहिँ नानीलाई समात्ने, अनि म फेरि भ्लग बनाउँदै हिँड्ने हो साथीहरू। अनि यो मोटर लग्ने चाहिँ फिक्स भयो हाम्रो चर्चको लागि। कस्तो छ, कुन मोडलको हो थाहा छैन हामीलाई, तर पनि किने राम्रै हेर्नुभयो होला चर्चको लागि विशेष गरेर। यहाँ चाहिँ हाम्रो ठुलबुवा हुनुहुन्छ, उहाँको छोरीको बिहे छ। अनि त्यही भएर चाहिँ अनि धारामा पानी आएको छैन चर्चको धारामा, अनि फेरि झ्याउ हुन्छ नि त बिहेमा पानी आएन भने त, त्यही भएर चाहिँ मोटर लिएर आएको हो साथीहरू। यही हो, यहाँ प्याक गर्दै हुनुहुन्छ।
ल साथीहरू, अब चाहिँ हामी मोटर किनेर भ्याइसक्यौँ। अब चाहिँ स्टार्टिङ टु सपिङको, अब चाहिँ सपिङ गर्नु भने बडा सुरुमा हेरेर त्यसपछि अनि हामीलाई अब कस्तो किरमिर किरमिर देखाएको छ क्या हो। यहाँ हेर्दैछन्। यहाँ मम्मी उही यस्तो गर्नु हेर्दैछन्। यहाँ मम्मीहरू यहाँ बस्नु भएको छ। ए
मैले कुरा सुन्नु तपाईँ भन्दा हामीले चिन्छौँ के क्वालिटी।
अब हेर्दैछन्। ड्याडीले चाहिँ बार्गेनिङ गर्दै हुनुहुन्छ। है साथीहरू, अब चाहिँ कपडा किनेर भ्याइयो, बर्णजीको कपडा फिक्स भयो। अब चाहिँ जुत्ता हेर्दैछ। कपडा पनि छोइ खानु सक्नु छैन, के गर्ने होला अब आउने जेनेरेसनले झन् के गर्लान्। दाइले मिलाएर दिनुभयो, त्यसमा खुसी लाग्यो धेरै धेरै नै होइन। अनि त्यसपछि त्यही अब चाहिँ जुत्ता हेर्दैछौँ है।
ल हाम्रो केटाहरू पनि गाउँची केटाहरू भेट भयो यहाँ।
सपिङ
केटा एउटा पोज।
आजु भ्लगमा सबै देखिने।
अँ बेलुका आउँछ।
साथीहरू, अब भाइको चाहिँ सपिङ सक्यो फाइनली। अब हाम्रो मम्मीको चाहिँ हो सपिङ। हामी चाहिँ अहिले मुन्ना वस्त्रालयमा आइसकेको छौँ। यो सुर्खेतको सबभन्दा भाइरल पसल, साडीको पुरै गोदामै यता पनि छ, माथि पनि छ, अनि त्यसपछि लगाएर यहाँ तल पनि छ। यति धेरै छ गोदामहरू, यी हेर्न सक्नुहुन्छ।
आउनु
उहाँले चाहिँ अब हामीलाई साडी देखाउँदै हुनुहुन्छ। हामी चाहिँ हेर्छौँ मम्मीको लागि साडी कस्तो कस्तो छ, मनपर्छ कि नै।
यहाँ चाहिँ कपडा चुज्दैछु,
ब्लाउज यसमा हुँदैन।
हुँदैन अरे।
हुने भए हामी दिन्छौँ। साडी देखाइदिने एकजना आउँछ यता, को छ उता दुईजना छन् त्यहाँ।
ल त साथीहरू, अब चाहिँ हामी त्यहाँ तल भएन, अनि त्यही भएर फेरि यहाँ गर्न लाग्यो। मम्मीलाई चाहिँ यो कलर मन पऱ्यो गरे, तर अर्को के गरे यो बुटिङवाला भएन अरे।
यो कपडा पनि बहुत राम्रो छ, प्योर शिफॉन। अरे हम कहाँ रख जगह झेल लिया, सांठो तो यो को असर दिया, अभी का नीचे को दिए।
कोही यही लग्ने हो।
साथीहरू त्यही हो।
त्यो साडी तल हेर्नु भएको छ नि रातो रङको।
साथीहरू हामी चाहिँ यहाँ सबैले कपडा सपडा किनेर अब छोरीको लागि यहाँ ब्ल्याङ्केट किन्न आएको। कपडा चाहिँ सब यो चाहिँ मेरो हो, यो बिचको कसको थाहा भएन, हुन चाहिँ सबैको। यहाँ चाहिँ नानीको लागि कपडा किन्न आएको। यत्रो भेट के साथीहरू।
यस्तोवाला पनि छैन। है साथीहरू, अब चाहिँ हामीले फाइनली सपिङ गरेर भ्याइसकेको छौँ। अनि हाम्रो चाहिँ दाइ चाहिँ लिन आइसकेको छ। हामी यस्तो बिजोग पारामा यहाँ बसिरहेको छौँ। सपिङ हेर्न उता ठुल्लाई यहाँ आइसकेको छ, बिहान जो आएको थियो त्यही आइसकेको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ फटाफट। ल ओसार्नु त सामान धौलाई अलि अनि टक्क लगाएर आज चाहिँ सपिङ यस्तै यस्तै भयो। अनि अहिले पनि ऊ भइसक्यो, नानीलाई मलम लाग्दिनँ भनेको त्यो पनि त्यस्तै भयो। अब अर्को दिन आउनु पर्ला। नानी चाहिँ पुरा खुस परेर अघि आउने बित्तिकै वहीँ घरबाटै सुतेको, अझैसम्म सुत्दैछ क्या। हाम्रो सन्ध्या हुनुहुन्छ। मिस तपाईँलाई कस्तो लागिरहेछ आज? ठगाइला र हाम्रो मम्मी। ल त साथीहरू, अब चाहिँ हामी अनि यतातिर बजारतिर सबै पसलहरू बन्द रहेछ, नास्ता खान जानुपर्ने हुन्छ। यतातिर फेरि मोमो पसल हुन्छ कि फेरि हामी फेरि थाहा होला मोमो खान्छौँ, जुन भिडियोमा पनि मोमो खान खाएको नै हुन्छ। त्यसैले चाहिँ अब हामी जाँदैछौँ नास्ता खाने ठाउँमा, एयरपोर्टमा।
बनारस खै त भाइ त माथि खुल्ला खान्छ मोमो खान्छ।
ल साथीहरू, अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। मोमो खानालाई थाहा होला यहाँ कति जो जो पहिले हेर्नु भएको त्यो भिडियो उहाँहरूलाई थाहा होला हामी चाहिँ सधैँ यहीँ आउँछौँ भनेर। घन्टाघरको लेफ्ट साइड हो नि, यता लेफ्ट त भन्छ, राइट यता लेफ्ट। अनि यहाँ छौँ हामी, यहाँ हो हामी चाहिँ मोमो खाने ठाउँ।
माथि जाँदा लेफ्ट, 1 2 3 4 5
फाइनली आइसक्यौँ हामी चाहिँ हाम्रो मोमो खाने मान्छेहरू।
मोमो खानु
यता हेर न यता, उहाँ त रक्सी आँखा ट्याल्ला गराउनु भएको छ। म चाहिँ यहाँ छु। बिचरा तपाईँलाई त लास्टै भोक लागेको होइन र?
यहाँको मोमोले पल्का खायो मलाई, यहाँको मोमोले पल्का खायो। छुट्टी भयो भने बजार आउने
त्यहाँ चाहिँ घन्टाघर रहेको छ। अनि म चाहिँ यहाँ छु।
त्यो चिकन चाउमिन त्यो खाएको पुरा टिप्लाने त्यहाँ।
अनि लाएर
त्यो के चिकनलाई पनि यति लामो लामो काटेर दिने कि त्यो लहरा
त्यो चाउमिन त्यो राइसमा थियो
हाम्रो फुपूको छोरा दादा।
त्यस्तो झ्याउ लाग्यो मलाई, त्यो काटेर दिने कि यति लामो लामो बनाएर त्यो चिकन।
लास्ट थकित भइएछ।
मान्छे नदिने तपाईँ
अहिले चाहिँ थाहा पाएन, बेलुका चाहिँ फुस्को फुस्को फेरि नानी फेरि बेलुका फेरि उठेर फेरि हैरान पार्थ्यो भने सायद सुत्दिने अलि, मलाई आज हुनेसम्म हुने भयो। ल मोमो खान ल, सबभन्दा भोक लागेको मान्छे हो उहाँ चाहिँ। दाइ चाहिँ फोन आएर बाहिर जानुपर्छ, मेरो भाग चाहिँ यहाँ छ। सुप चाहिँ आउँदैछ है साथीहरू। सन्ध्या कस्तो छ, कस्तो लाग्यो?
त्यो सीमा
चाल पऱ्यो खै त, खै त। ल है साथीहरू, अब चाहिँ हामी गयौँ घरतिर लागेको, सपिङ भ्याइयो, नास्ता खाएर पनि भ्याइयो, आया मम्मी पैसा पनि भ्याइयो, अब सबै भ्याइयो।
पैसा पनि भ्याइयो।
अब चाहिँ घर जाँदै अब हामी
लालेको
आएको छौँ हामी मङ्गलगढी चोक देख्न सक्नुहुन्छ, मङ्गलगढी चोक सुर्खेतको।
लाले मैले गाडी
अनि हामी चाहिँ अब घर गएको अटोमा। आया मम्मी नेपालगञ्ज जाने गाडी, नेपालगञ्ज जाने गाडी। अनि त्यसपछि लाएर म हाम्रो सुर्खेतको बस पार्क देखाउँछु। सबैले देख्नुभयो होला, तर पनि मेरो भ्लगमा फर्स्ट टाइम बस पार्क देखाउँछु।
फर्स्ट टाइम के
फर्स्ट टाइम हो, मान्छेहरू पनि मान्छे कसरी लुट्याउनु। ल हाम्रो सुर्खेतको बस पार्क देख्न सक्नुहुन्छ त्यहाँ अगाडि हो नि। खै उता राउटे नि
राउटिने मान्छे
देखाएको छु। ल हेर्नु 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 हेर्नु, हेर्नु न, यस्तो गर्छन् यस्तो गर्छन्, ओ यस्तो गर्छन्। नेपालगञ्ज जाने गाडी हो सबै यो, त्यही भएर नि यस्तो गर्छन्। वाह यसरी बस्छन् यसरी। अमेरिका। ल सन्ध्या बहिनी आज कतिको थकी छौ त? धेरै नै त्यही त नि।
म त कपाल काट्न, म त जेठा,
हाम्रो mid west school of management अहिले केही परे छैन, भोलि गाह्रो हुन्छ।
म त जेठानसँग एकछिन घुम्छु, एकछिन बज्यो
ए के गरे यो स्कुलको नाम के अरे?
विश्वविद्यालय
ए विश्वविद्यालय।
मिड वेस्टर्न
ए विश्वविद्यालय सुर्खेतको। को को पढ्नुहुन्छ यहाँ? बुलबुले,
बुलबुलेको गेट,
बुलबुलेको गेट।
बुलबुलेमा आएर सबैजना भेट।
बुलबुलेमा आएर सबैजना केटाकेटी भेट, बसिङ डेटिङ। दैलेख रोड जाने बाटो
त्यसलाई खास दैलेख रोड किन भन्छ कि दैलेख त योबाट जान्न फेरि।
पहिला यहीँबाट जान्थेन र।
ए अँ पहिला
अनि त्यसपछि लागेर हाम्रो भित्रको एक्स स्कुल
गइसक्यो
कहाँ कहाँ स्कुल पनि बिर्स्यौ क्या हो?
एउटा त्यो एउटा दुईटा
ए सुर्खेत मोडल कलेज देख्न सक्नुहुन्छ, सुर्खेत मोडल कलेज। अहिलेको 2 वर्ष भयो मार्केट हानेको यो स्कुलले। उता तर समोसा क्या दामी पाइन्छ। ल है त साथीहरू, अब चाहिँ हामी घर गएर देखाउँछु एकैचोटि। स्वर पनि कस्ता होला कस्ता होला, यो हावा पनि आइरह होला। ल है साथीहरू, आयो सपिङ आयो बिहाको लागि, यति धेरै सपिङ आज हाम्रो फ्यामिलीले मैले मात्रै गरे होइन, मैले चाहिँ अलि पछि गर्ने हो। त्यही भएर आधा आधा भित्र पनि आधा आधा गर्नु। अब हेरमै के के लिएर आयो त आज दिउँसभरिको त्यसरी त्यस्तो घाममा टन्टपुरे घाममा नानी बोकेर केसको लागि मेहनत गर्थ्यौँ सिर्जना दिदीको बिहाको लागि। अनि सपिङ यी हेर, अब म सब एक एक गरेर देखाउँछु के के हो को कसको भनेर। ओके ओके, सुरुमा स्टार्ट कसकोबाट गरौँ ल भन्नु
जसको देखिन्छ त्यही गर्न।
नै, भन्नु कसकोबाट स्टार्ट ल, कसकोबाट स्टार्ट गरौँ ल भन्नु ल, भन सन्ध्या कसकोबाट स्टार्ट गरौँ? सुरुमा कालेले नै सपिङ गरेको न के भयो त, के हुनुभयो जे हो हामी फ्याक्ट देखाइदिने। कालेले सपिङ गरेको, मेरो भाइ कालेले गोरो छ मान्छे चाहिँ, तर मैले चाहिँ काले भन्छु मायाले। त्यहाँ फेरि भित्र त्यहाँ हेर्नु अनि फेरि एकातिर गर्नु पनि, त्यही भएर म कालेकोबाट सब के अरे म कपडा देखाउन स्टार्ट गर्छु। यो र
ल
त्यो कता हो कता त्यो त्यो बिटेको ठाउँ छोड्दै त कसरी फुत्काउँथ्यो त्यो।
ल बाई भनिदिनु न टसिलाले।
त्यही त त्यो कता हो कता छ त्यो थियो थाहा नै छैन। ल बाई बाई।
ल Bye bye.
ल अब चाहिँ मैले ल ल के गरे, यो चाहिँ कालेको हो, यो र यो हाम्रो भाइ कालेको बर्णबास ठाडाको। म देखाउँछु है के के हो भनेर। यो चाहिँ त्यसको सर्ट, फर्मल सर्ट, के को लागि भन्दाखेरि बिहेमा डान्स सिकेछन् तिनीहरूले, अनि सबैले ड्रेस गराउनु पर्यो, त्यही भएर त्यसले फर्मल सर्ट र प्यान्ट किन्यो।
फर्म
सर्ट चाहिँ यो एकदम हेभी क्वालिटीको, सबभन्दा महँगो कालेको।
म
ए यसको कपडाले नै पैसा त भ्याइदियो थियो स्लिम। यो सर्ट भयो। अनि यो चाहिँ प्यान्ट, यो चाहिँ प्यान्ट है, फर्मल प्यान्ट।
त्यो भयो पाइन्ट।
चर्चको लागि ड्रेस पनि हुन्छ अनि डान्समा पनि यही गरे नि त, अनि त्यही भएर यो पनि कालेको हो। यो पनि
के हुन सक्छ त?
हाम्रो ममलाई पिर पऱ्यो कि बिचरा छोरालाई काले भन्यो भनेर थाहा छैन। यो रहेको छ बर्णबासको मार्टिन, त्यसकोमा लगाउने जुत्ता। अब महँगो खासमा त बुटै हो नि त्यसमा लगाउने, अनि अहिले चाहिँ पैसा थिएन नि हामीले चाहिँ त्यही भएर मार्टिनमा एडजस्ट गरेको। अनि यसको चाहिँ यो मार्टिन हो, यो स्कुल ड्रेसमा पनि हुन्छ, त्यसको ऊ छैन क्या, के भन्छ जुत्ता पनि थिएन, अनि त्यही भएर स्कुल ड्रेसमा पनि हुन्छ भनेर, अनि त्यही भएर स्कुल ड्रेसको लागि पनि फर्मल ड्रेसको लागि पनि म्याच गरेर किनेको।
यो भयो बनवासको सपिङ भ्याइयो।
अझ यहाँ छ यो चाहिँ सक्स, त्यो अब जुत्ता लगाएपछि मोजा त चाहियो चाहियो।
ए
अनि व्हाइटमा लिएर आइदिन्थेँ मलाई, तर व्हाइटमा चाहिँ त्यसले बहुत अचम्मै धुने के अरे, त्यही भएर हामीले ब्ल्याकमा लिएर आइदिएको क्या, हामीलाई भ्याउँथ्यो, त्यही भएर यो बर्णबासको भ्याइ हो।
यो
अनि रहेको छ अब मम्मीको देखाइदिन्छु है, यो हो मम्मीको। साथीहरू म अहिले यसको बारेमा अहिले भन्छु, पहिला सुरुमा मम्मीको कपडा देखाउँछु है, म मम्मीको साडी देखाउँछु। ए यो चाहिँ मैले उ गरिदिएको साडी हो, चुज गरिदिएको, मम्मीलाई पनि मन पर्यो र सिम्पलमा त्यस्तो उवाला पनि छैन, हेभी पनि छैन, सिम्पलमा राम्रो लगाउँदाखेरि राम्रो देखिन्छ सायद।
चुच
अनि यसमा ब्लाउज छ, ब्लाउज चाहिँ अहिले भर्खरै सिलाउन नापेर दिएको, नापेर गरेको, अब किनकि बिहा पनि धेरै छैन नि त, थोरै थोरै छ। अनि अब दसैँको लागि 22 गते, अनि त्यो अब दसैँको लागि पनि त्यहाँ कपडा हुन्छ टेलरहरूमा, अनि त्यही भएर टाइम हुँदैन, अनि त्यही भएर चाहिँ अनि अगाडि नै दिएको।
कति अरे 21 कि 22 अरे? 22 गते।
यो चाहिँ मम्मीको साडी। अनि यो चाहिँ म कुरा गर्छु के हो भन्दाखेरि, चप्पल लिएर आएर उनीहरूलाई यो चाहिँ के हो भन्दाखेरि त्यो पसलले ब्लाउज त राम्रै दियो, यो भित्री गरे कि यो सर्ट सिलाउने ऊ भित्री गरे, हामीलाई पनि थाहा थिएन, हामी पनि उल्लु पनि गुवाजे पनि त्यस्तै हो कि फेरि लिएर आउने सर्ट, यो सर्ट सिलाउने हो रे खासमा।
नानी रहेछ क्या, लिएर आऊ त, यता लिएर आऊ। के भयो?
अनि त्यसपछि त्यहाँबाट यो भित्री भनेर त्यो ब्लाउजको भित्री भनेर हामीलाई दिदियो फेरि चाहिँ। अनि फेरि त्यहाँ टेलरमा अनि अर्को त्यही भित्री रहेछ, अनि त्यसपछि यो त भित्री होइन यो त पोल्छ भनेर अनि हामीलाई उ गर्नुभयो, त्यही भएर फेरि त्यही उ गरेको। नानी पनि उठ्यो, कपडा कति ठुलो छ टाउको कति सानो छ।
कट्टै ए त्रिशिलाले हेरे त, हेरेको ल यता।
अनि त्यही हो मम्मीको चाहिँ यही हो मम्मी। अनि त्यसपछि मम्मीको यहाँ पनि छ चप्पल पनि, चप्पल मम्मीले त्यस्तो उ किन्नु भएन, ए simple,
Simple living I think.
Yes yes simple किन्नु भएको यो चप्पल मम्मीको।
यो चाहिँ माइजूको र सालाको दुईटाको रेटी हो है। अब पालो आयो मामाको
अनि त्यसपछि ड्याडीको, यो चाहिँ हो ड्याडीको है। पहिला हामीले छान्थ्यौँ भएन, फेरि पछि एक्सचेन्ज गरेर लिएर आएको यो चाहिँ आफैले।
आफैले। हो अझ राम्रो आएछ त।
यो चाहिँ टी सर्ट हो ड्याडीको टी सर्ट। अनि त्यसपछि यो चाहिँ हो ट्र्याक, नै यतापट्टि रहेछ त, हामीले देखेनौँ के।
यो पनि ठुलो साइजमा थियो, अनि मामालाई त होस्ते कलमा।
यो चाहिँ हो ट्र्याक, ड्याडीको यति नै हो। तर ड्याडीले बिहाको लागि चाहिँ सिलाइसक्नु भएको छ कि यो कहिले कस्तो चाहिन्छ नि त, त्यही भएर। अनि यो चाहिँ के हो भन्दाखेरि मगर ड्रेसमा लगाउने सल हो है।
यो चाहिँ कसको? यता सालीको।
मैले किनिदिन्थ्यो कि सन्ध्यालाई, त्यही भएर त्यो गर्ने। कति राम्रो छ यो, उसमा पनि ओढ्न कति जाडो महिनामा पनि ओढ्न कस्तो राम्रो हुन्छ नि, कस्तो देखि
राम्रो।
राम्रो ह्यान्डसम।
लौ त। आमाले के बुवालाई बुवाए गरे के।
अरू गर्ल गर्ल भन्नु त गर्ल्स। ओ my God, हाम्रो मम्मी पनि ल इङ्ग्लिस बोल्न पर्फेक्ट पर्फेक्ट भइसक्नु भएको छ कि। ल यो चाहिँ उहाँ मिसको है, यता मिसको, सन्ध्या मिसको,
यता सन्ध्या मिस। त्यो कसको फेरि? यो हो
यो नानीको, नानीलाई त हामीले किनिदिएन त्यही पनि।
ए हाम्रो नानीको। यता प्रिसा आलेको यसको, यसले पनि सपिङ गर्ने अरे।
यो चाहिँ दुईटा मोजा हो,
दुईजना मजाले ल्यायो।
दुई जोड मोजा छ यसमा चाहिँ। अनि त्यसपछि कपडा अहिले आएन छ कि सोधेको त्यो आएन भने चाहिँ। यो चाहिँ अनि हातको र खुट्टाको हो। यो चाहिँ अहिले लगाइदिउँला है। यो चाहिँ हातको हो अनि यो चाहिँ खुट्टाको हो। झर्दा पनि नझर्ने आनन्दै।
कस्तो वाला? चुमुक्को वाला? मैले त फुत्काइहाल्छु जतिखेर
फुत्काउँछ फुत्काउँछ। अनि यही दुई जोड यस्तोवाला मोजा अनि एउटा हातमा पन्जा, यो वाला मोजा। कपडाहरू आएर अहिले। अनि यो चाहिँ होल्डिङ ब्ल्याङ्केट हो, अब कटनको राम्रो छ,
खै पुरै फिज यस्तै सेम त हाम्रो अर्को पनि थिएन र त्यो नयाँ त्यो
सेम त थियो तर त्यो कटनको वाला थिएन त, यो दामीवाला हो नि त।
यो ऊ छ होइन, यो चिप्लो चिप्लो ए बाख्रा नरम।
नरम
चिप्लो चिप्लो अर्को थियो त।
अर्को छ चिप्लो, त्यो घिनाउनु त्यो। यति हो नानीको। एउटा मात्रै भयो कि त्यो होल्डिङ ब्ल्याङ्केट पनि त्यही भएर बहुत झ्याउ भएको थियो। अनि अहिले चाहिँ गरिदिएको। यो चाहिँ नानीको। मैले चाहिँ केही पनि किनेन है, मैले त मोमो मात्रै खाएको। अनि यो रहेको छ, ओ उल्टी गर्ने त्यस्तो नगराउ के, भिसर आलेको, भित्तामा टालेको। खुब आफ्नो उसलाई त जुम गरी गरी देखाउनु ल। यो चाहिँ भिसरको हो, कस्तो छ खै। यति हो आजको सपिङ चाहिँ।
अब जानु पर्यो त।
ल
टोटल सपिङ सब टोटल
आज सपिङ हेर्नु त
भ्याइयो कपडाहरू देखाएर
सपिङ पनि गऱ्यो, पैसा पनि सकियो।
भ्याइयो।
भ्याइयो, सबै चिलिम भयो।
भैया चिलिम साइड भयो त।
पैसा हुँदै
ल साथीहरू यति नै हो न आजको सपिङ चाहिँ। लास्टै थकाइ पनि लाग्छ एउटा कुरा। अनि त्यसपछि लाएर अब चाहिँ हामी खाना बनाउनु पर्ने हुन्छ। भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ र हुन इन्ड गरी भइहाल्छ हामीलाई। अनि त्यसपछि भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ।
हुँदै के मजाले जान्छु।
अब चाहिँ खानासाना बनाएर खानुपर्ने हुन्छ। ल फुल भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यही पनि गर।
कति देखाउन सकेँ कति देखाउन सकेन त्यो मलाई थाहा छैन होइन। अब त्यस्तै त हो त होइन, उहाँ गर्नु भएको के कुरा गर्ने हो र नानीसँग। नानी पनि अझ धन सन्ध्या र मम्मीसँग चाहिँ म त भ्लग बनाउन अलिअलि पाएँ भनौँ न। अनि त्यसपछि त्यही हो। अनि आजको फुल भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अझै आउँदा दिनहरूमा यस्तै माया साथ सपोर्ट गर्नुहोला। तपाईँहरूको माया साथ सपोर्टको हामीलाई धेरै नै खाँचो छ। अनि त्यही हो, फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.
Bye bye भन्नु सन्ध्या।
Bye bye.
Bye bye.